छ र मतदाता नामावली प्रकाशन भइसकेको छ। हाम्रो 98 जना मतदाताहरू हुनुहुन्छ। यस पछाडि मतदाता नामावली उप दाबी विरोध सुधार भन्ने प्रक्रिया हुन्छ। त्यस अन्तर्गत सायद समस्या नहोला जस्तो लाग्छ मलाई। मतदाता नामावलीको सन्दर्भमा चाहिँ तपाईँहरू 98 जना सबैजना मतदाता रहनु भएको छ र हामीलाई विभिन्न पदका लागि उम्मेदवारी आएको छ। म उम्मेदवारी तपाईँहरूलाई सुनाउन चाहन्छु। दामोदर कुमार ढकालज्यू अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएको छ। त्यसै गरी घनश्याम भट्टराईज्यूले उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। गोपाल बहादुर महतज्यूले सचिव पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। कृष्णबहादुर केसीज्यूले कोषाध्यक्ष पदका लागि आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। त्यसै गरी रिता सिंह रिमालज्यूले आफ्नो सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। कमला सिमखडाले सदस्यमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। समिता थापाले आफ्नो सदस्यताका लागि मनोनयन दर्ता गराउनु भएको छ। लक्ष्मी श्रेष्ठले सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। चन्द्रमाया श्रेष्ठले सदस्यताका लागि आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। निरोज राज कार्कीज्यूले लेखा सुपरिवेक्षण समितिको संयोजकमा आफ्नो उम्मेदवारी मनोनयन गराउनु भएको छ। रमेश प्रसाद धितालज्यूले सदस्य लेखा सुपरिवेक्षण समितिमा आफ्नो उम्मेदवारी दिनुभएको छ। भवानी कडेलज्यूले सदस्य लेखा सुपरिवेक्षण समितिमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। अहिलेसम्म हामीलाई प्राप्त मनोनयन दर्ता यति नै रहेको छ र कृपया अन्य व्यक्तित्वहरूले पनि हामीलाई आफ्नो मनोनयन दर्ता गराइदिनु होला भन्ने अनुरोध गर्दै कति समय राखौँ? अध्यक्षमा दामोदर कुमार ढकालले आफ्नो उम्मेदवार दर्ता गराउनु भएको छ र इच्छुक अन्य व्यक्तिहरूले पनि आफ्नो मनोनयन दर्ता गराउन सक्नुहुन्छ। समय 15 मिनट राखौँ है, 15 मिनट राख्दा हुन्छ। ल, समय 15 मिनट राखौँ। सबैले आफ्नो अब तत्त पदहरूमा, सचिवमा, उपाध्यक्षमा लगायत विभिन्न पदहरूमा आफ्नो उम्मेदवार दर्ता गराउनु होला। उम्मेदवारी दर्ता भयो भने हामी निर्वाचन गराउँछौँ, अन्यथा हामी यसैलाई अन्तिम गर्नुपर्ने स्थिति हुन्छ। धन्यवाद। को समय सकिएको छ। हामीका विभिन्न उम्मेदवारहरूको नाम दर्ता भएका छन् र हामी 2 मिनट चाहिँ दाबी विरोध भनेर हामी निर्वाचन प्रक्रिया अनुसार जानुपर्ने हुन्छ। त्यसकारण हामी दाबी विरोध भनेर 2 मिनट समय राख्छौँ। यो बिचमा तपाईँहरूले दाबी विरोध गर्न सक्नुहुन्छ, 2 मिनट समय। त्यस क्रममा सबै महानुभावहरू कृपया आफ्नो आफ्नो सिटमा आएर बसिदिनु होला, यताउति नसरिदिनु होला। रक्तदान कार्यक्रम पनि भइरहेको छ।
फेरि एकचोटि सुनाइदिनु न त्यो नाम पढेर।
दाबी विरोधको लागि 2 मिनट समय, 2 मिनट समय हामी राख्छौँ दाबी विरोधका लागि 11:54 सम्म है। घनश्याम भट्टराई उपाध्यक्षमा, सचिवमा गोपाल बहादुर महत, त्यसै गरी कृष्णबहादुर केसी कोषाध्यक्ष, रिता सिंह रिमाल सदस्यमा, त्यसै गरी कमला सिमखडा सदस्यमा, समिता थापा सदस्यमा, लक्ष्मी श्रेष्ठ सदस्यमा, चन्द्रमाया श्रेष्ठ सदस्यमा, निरोज राज कार्की लेखा सुपरिवेक्षण समितिको संयोजकमा, रमेश प्रसाद धिताल लेखा सुपरिवेक्षण समिति सदस्यमा, भवानी कडेल लेखा सुपरिवेक्षण समिति सदस्यमा। यसरी हामी कहाँ उम्मेदवार दर्ता भएको छ र यस क्रममा दाबी विरोधको समय बाँकी नै छ। तपाईँहरूले आफ्नो दाबी विरोध पेश गर्नुहोला। कृपया सभाध्यक्ष आफ्नो स्टेजमा आइदिनु होला। सभाध्यक्षलाई आसन ग्रहण गर्ने निमित्त अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यूलाई पनि आफ्नो स्थानमा आइदिनका लागि अनुरोध गर्दछु। अन्य अतिथिहरू कृपया सबैजना आफ्नो आफ्नो यथास्थानमा पहिलेकै ठाउँमा आएर बसिदिनु होला। अब भने हामी कहाँ प्राप्त उम्मेदवारी दर्तामा भएका नामअनुसार हामी सरसर्ती घोषणा गर्नेछौँ र त्यस अनुरूप तपाईँहरू सम्पूर्णले यस हलबाट अनुमोदन गर्नुपर्नेछ। सबैजना अतिथिहरू स्टेजमा आएर बसिदिनु होला। सम्पूर्ण सदस्यहरू सबैजना आफ्नो ठाउँमा बसिदिनु होला, कुर्सीमा आएर बसिदिनु होला र हामी यस कार्यक्रमलाई भव्यताका साथ सर्वसम्मत रूपमा हामीले नयाँ कमिटी घोषणा गर्दैछौँ। सर्वसम्मत रूपमा कमिटी बनिसकेको छ। म नाम घोषणा गर्नेछु र मैले नाम लिएका व्यक्तिहरू कृपया स्टेजमा आउनुहोला र उहाँहरूलाई हामी सम्पूर्णले तालीले अबको नयाँ कमिटीमा स्वागत गर्नुहोला भन्दै अब भने म हामी कहाँ उपलब्ध भएका सम्पूर्ण उम्मेदवारहरूलाई सर्वसम्मत रूपमा घोषणा भएकोमा कृपया सबैजनाले एकपल्ट ताली बजाइदिन अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समिति सदस्यमा सर्वसम्मत रूपमा मनोनित हुनुभएको छ भवानी कडेल, कृपया स्टेजमा आइदिनु होला। भवानी कडेलज्यू। त्यसै गरी लेखा सुपरिवेक्षण समिति सदस्यमा रमेश प्रसाद धिताल निर्विरोध निर्वाचित हुनुभएको छ। किनभने हामी निर्वाचन प्रक्रियाबाट नै अगाडि बढेका हौँ, यसकारण उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी लेखा सुपरिवेक्षण समिति संयोजकमा निरोज राज कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। कृपया निरोज राज कार्कीज्यू स्टेजमा आइदिनु होला। त्यसै गरी विजयी उम्मेदवारहरूलाई माल्यार्पण गरिदिनु होला, खादाले स्वागत गरिदिनु होला। सभापति प्रमुख अतिथिज्यूको उपस्थितिमा कृपया माल्यार्पण गरिदिनु होला। निर्वाचित नवनिर्वाचित सदस्यहरूलाई माल्यार्पण गरिदिनु होला। निर्वाचित सदस्यहरू कृपया स्टेजको अगाडि उभिदिनु होला। भवानी कडेल सदस्य लेखा परीक्षण सुपरिवेक्षण समितिमा निर्वाचित हुनुभएको छ। भवानी कडेल, भवानी कडेललाई सम्पूर्ण सदस्यहरूले अबको नयाँ कमिटीमा स्वागत गरिदिनु होला र हाम्रा प्रमुख अतिथि सभाध्यक्षज्यूहरूले माल्यार्पण गरिदिनु होला।
अब सबैभन्दा अगाडि कोहीलाई बोलाउने होइन अगाडि यदि
चन्द्रमाया श्रेष्ठ सदस्यमा
लेखाको पहिला
रमेश प्रसाद धिताल, रमेश प्रसाद धितालज्यूलाई अबको नयाँ कमिटीमा स्वागत गरिदिनु होला। सदस्य लेखा सुपरिवेक्षण समितिमा उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसै गरी लेखा सुपरिवेक्षण समितिको संयोजकमा निरोज राज कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई पनि स्वागत गरिदिनु होला र माल्यार्पण गरिदिनु होला। यसै गरी यस सहकारी संस्थामा सदस्यका लागि निर्विरोध निर्वाचित हुनुभएको छ चन्द्रमाया श्रेष्ठ। चन्द्रमाया श्रेष्ठज्यू स्टेजमा आइदिनु होला। चन्द्रमाया श्रेष्ठ, चन्द्रमाया श्रेष्ठ। त्यसै गरी सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ लक्ष्मी श्रेष्ठ। लक्ष्मी श्रेष्ठ स्टेजमा आइदिनु होला। लक्ष्मी श्रेष्ठ। त्यसै गरी सदस्यमा समिता थापा निर्वाचित हुनुभएको छ। समिता श्रेष्ठ, सरी समिता थापा, समिता थापा, समिता थापा स्टेजमा आइदिनु होला। लक्ष्मी श्रेष्ठ, समिता थापा, चन्द्रमाया श्रेष्ठ। त्यसै गरी सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ कमला सिमखाडा। कमला सिमखाडाज्यू स्टेजमा आइदिनु होला। त्यसै गरी रिता सिंह रिमाल सदस्यमा निर्वाचित हुनुभएको छ। रिता सिंह रिमाल कृपया स्टेजमा आइदिनु होला। अब यस पछाडि पदाधिकारीहरू रहनुभएको छ। कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ कृष्णबहादुर केसीज्यू। कृष्णबहादुर केसीज्यू स्टेजमा आइदिनु होला। त्यसै गरी अबको नयाँ कमिटीमा सचिव पदमा निर्विरोध निर्वाचित हुनुभएको छ गोपाल बहादुर महतज्यू। गोपाल बहादुर महतज्यू कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ घनश्याम भट्टराईज्यू। घनश्याम भट्टराई कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी अध्यक्षको रूपमा नयाँ अध्यक्ष आउनुभएको छ। अध्यक्षको रूपमा दामोदर कुमार ढकालज्यू निर्विरोध निर्वाचित हुनुभएको छ। र यो सम्पूर्ण कमिटीलाई एकसाथ सबैजनाले ताली बजाएर यो सबै सम्पूर्ण कमिटीलाई एकसाथ अबको कमिटीमा स्वागत गरिदिनका लागि अनुरोध गर्दछु। त्यसपछि कार्यक्रम समापन गराउनु त होला नि।
हजुर, शपथ कार्यक्रम प्रमुख अतिथिले शपथको बुक छ कि छैन?
त्यसपछि कार्यक्रम छैन।
खै
ल कृपया सबैजनाले ताली बजाइदिनु होला। हाम्रो नयाँ कमिटी यसरी सर्वसम्मत रूपमा गठन भएको छ।
पब्लिकले पनि शुभकामना दिनु पर्ला नि, पब्लिकले शुभकामना दिनु
सम्पूर्णमा हार्दिक बधाई भन्नु।
ठिक होइन, अब हामीले बढाइदिनु पर्ला नि त,
के गर्ने?
बधाई दिनु पर्यो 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 पर्यो
बधाई दिनका लागि
हामीले
पर्यो।
कसलाई बधाई दिन लाउने?
पूर्व अध्यक्ष।
पूर्ण नयाँ कमिटीलाई, नयाँ कमिटीका सदस्यहरूलाई आफ्नो बधाई राखिदिनका लागि यस सहकारी संस्थाका पूर्व अध्यक्षज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते, फेरि एकपटक तपाईँहरू माझ यो स्टेजमा आउन पाउँदा ज्यादै खुसी लागेको छ। मैले थुप्रै सदस्यको भावनालाई अलिकति गलहत्याको जस्तो महसुस भयो होला। वास्तवमा यो के पनि होइन, सृष्टिको निरन्तरता नै एकपछि अर्को हुन्छ। म एउटा के निवेदन गर्छु भने, मैले यहाँभन्दा अगाडि 2052 सालमा उग्रचण्डी बचत तथा ऋण सहकारी संस्था लिमिटेड मेरै अध्यक्षतामा खोले, संस्थापक अध्यक्ष मै हुँ। र त्यहाँ बिस्तारै पालो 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 दिँदाखेरि अहिलेको अध्यक्ष भन्नुहुन्छ भने चारजनाले समातेर यहाँ भाषण दिनुपर्छ हाम्रो अध्यक्षलाई, उग्रचण्डीलाई। उसको आफ्नै बिल्डिङ छ, 1 अरब चान्चुन छ होइन। त्यसकारण हाम्रो यो कमिटी पनि त्यस्तै होस्, उहाँहरू सधैँभरि जुक्का टाँसिए जस्तै टाँसिएर कहिल्यै नबसोस्। उहाँहरू अर्को सदस्यलाई चान्स दिनुहोस्, उनीहरू जानिन्छ, नबुझेको कुराहरू हामीलाई सोध्नुहोस्, हामी भनिदिन्छौँ। एकपछि अर्को बिस्तारै बिस्तारै गरेर होला। तर एउटा कुरा चाहिँ प्रब्लम कहाँनिर छ भने, मलाई पनि एउटा ढकढक ढकढक लैरहेको के चाहिँ, गाेंगबुमा 111वटा सहकारी छन्। त्यसमध्ये सहकारीको पदाधिकारी हुनको लागि यहीँ बसोबास चाहिन्छ भन्ने चाहिँ धेरै निको लाग्यो। म पनि यहाँको बसोबास स्थायी होइन, म बसे पनि म पनि ऊ होइन। त्यसकारण यसले मात्र अलिकति केही गर्ला कि भन्ने जस्तो लागेको छ होइन। नत्र त उहाँहरूलाई बढाइ छ, उहाँहरूको काम अझ प्रगति होस्। यसपालि 1 करोड 18 लाख 17 लाख कति हो हामीले चाहिँ त्यहाँ देखाएका छौँ। अब छिट्टै 4 वर्षमा त्योभन्दा दोबर तेबर बढोस्, हामीले पनि त्यसको ऋण लिन पाऊँ, उपभोग गर्न पाऊँ, हाम्रा सम्पूर्ण सदस्यहरूलाई खुसीमा यसरी नै राख्न सकोस् भन्दै पुनः एकपटक हाम्रा अतिथि, सम्पूर्ण सदस्य, निर्वाचन कमिटीका सदस्य सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र मलाई एउटा चाहिँ के राखेको छ भने, मैले गाेंगबु भैरव वहुउदेश्यिय सहकारी संस्थाबाट अहिलेसम्म लिएको भनेको एउटा रातो डट पेन। यो डट पेन मैले आज ल्याउन सकेन। म चाहिँ मेरो अध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु। मैले अहिलेसम्म यसको उपभोग गरेको, सँगै चिया खायौँ होला, त्यो चियाको मैले हिसाब गरिनँ, के के गरेँ होला। मैले यहाँबाट लिएको भनेको एउटा रातो डट पेन हाम्रो कृष्ण सरले एकदम माया गरेर दिनुभएको, मैले जतन साथ राखेको छु। अगाडि अलिकति भाँचिएको छ, अस्तिदेखि खोज्दा खोज्दा बिरको बल्ल बल्ल भेट्टाएँ होइन। अनि यो चाहिँ म अध्यक्षलाई दिन चाहन्छु, कृपया मसी सिक्यो भनेर नलिनुहोस्, मैले सिग्नेचर गरेको त्यसैले हो। त्यसैले मैले यो बताउन चाहन्छु यो सभामा भन्ने कि एक पैसा रत्नले लिएको पनि छैन, ऋण छिन लिएको होला, सबै सिग्नेचर गरेर ठेसेर लिएको छु, त्यो म तिरौँला। अन्य कुराहरू चाहिँ मैले तिर्नेवाला छैन। 1 करोडको 4 वर्ष जेल बस्नुपर्छ अहिलेको नियमअनुसार। म बस्नेवाला छैन, म बस्यो भने सम्पूर्ण सदस्य पनि म सँगसँगै बस्नुपर्छ भन्ने आह्वान गर्ने।
पुनः एकपटक उहाँहरूलाई जोरदारका साथ आज बढाइदिउँ, अनि त्यसपछि मिठो खाना खाउँ, आउँदा जाँदा लाउँदा पिरती। धन्यवाद।
सर, अब मेरो सभापति चाहिँ हाम्रो रत्न सर, मेरो गुरु, मैले अघि भनिसकेको छु। उहाँले एउटा साँच्चैको कुरा उठाउनु भएको छ, यदि स्थानीय भएन भने त्यसमा केही कानुनी समस्या हुन्छ कि भन्ने कुरा छ। त्यो भयो भने जुन दिन हुन्छ त्यो दिन हजुरहरू समक्ष मेरो यो समस्या पऱ्यो, म छोड्दैछु भन्ने छु। मलाई हो ए मेरो कुनै पनि त्यो पदमा बसिरहनु पर्ने लालसा अनि मैले मन चाहिँ नपाएको भन्ने परिस्थिति होइन, किनभने म अहिले पनि तपाईँहरू सबैले देख्नु भएको छ, म सधैँभरि पब्लिकमै गइराखेका मान्छे हुँ। त्यस कारण मलाई कुनै लोभ छैन। मुख्य कुरो एउटा न एउटा सम्हाल्ने मान्छे चाहिन्छ र म अध्यक्षमा उम्मेदवारी दिनुको कारण एक त उहाँले अनिच्छा प्रकट गर्नु, किनभने हामीले सहमति गरेर त्यहीँ जाऊँ, हजुरहरूकै हो भनेर मै भन्ने मान्छे त मै हो त्यहाँ सहकारीको हलमा रत्न सर, कृष्ण सर, यो हजुरहरूको है, हजुरहरूकै हो भनेर भनेको हो मैले। त्यसपछि एउटा न एउटा चाहियो। त्यसमा किन म बसिरहेको छु भने धेरैजना साहित्यकारहरूको धेरै ठुलो रकम यहाँ छ र धेरै ठुलो रकम अब आउनेवाला पनि छ। त्यसकारण पनि एउटा न एउटा मान्छेले नेतृत्व लिनु पर्थ्यो। मैले केही जानेर हुन लाग्यो होइन, हजुरहरूले सिकाउने हो मलाई, म मात्रै अध्यक्ष हो, तर हजुरहरू सबैको सल्लाहमा चल्ने हो, किनभने म जान्ने भएर योग्य भएर होइन, हजुरहरूले चाहिँ अब योग्य बनाउने हो। म ढुङ्गो छु, कोइला बनाउने कि हिरा बनाउने तपाईँहरूको जिम्मा हो। म असफल हुँदा म मात्रै हुन्न, हजुरहरू सबैलाई सल्लाहकार टिममा राखेर हजुरहरूले दिएका सल्लाहलाई अक्षरशः पालन गर्ने काम गर्छु म। त्यसकारण मलाई फेरि हजुरहरूले अन्यथा नसोचिदिनु होला, हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही काम गर्ने कारिन्दा हुँ म। त्यसकारण दामोदरलाई चाहिँ मन चाहिएको होइन, मेरो आफ्नै मन छ। हरेक हप्ता म कार्यक्रम चलाउँछु, हरेक दिन बिहान एउटा बेलुका एउटा कार्यक्रम जान्छ होइन। म सबै कुरामा क्यापेबल छु। धेरैजनाको त म प्रकाशक पनि हो, किताब पनि छापेको छु। भनेपछि मलाई कुनै कुराको लोभ भएर होइन, मात्रै कसै न कसैले नेतृत्व लिनुपर्छ भनेर म नेतृत्व लिएको छु। पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष भनौँ न रत्न सर मेरो गुरु। एउटा कुरो के हुन्छ भने गुरु खाली खुट्टा हिँडे पनि चेलो चाहिँ कारमा सरर हिँड्यो भने पनि गुरुले गर्व गर्छ। रत्न सरले आज त्यही गर्व गर्नुभएको छ। म एकदम सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु, एकदम खुसी व्यक्त गर्छु। धन्यवाद।
नवनिर्वाचित अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र आगामी कार्यकालका लागि सफलताको शुभकामना। र अब यस पछाडि हाम्रो शपथ ग्रहणको कार्यक्रम रहेको छ। सम्पूर्ण नवनिर्वाचित पदाधिकारी लगायत सदस्यहरू कृपया यथास्थानबाट उठेर शपथ ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र यो शपथ पढेर
यहाँ अगाडि रोमा बोलाउँ न।
कृपया सबैजना अगाडिको रोमा आउनुहोला र यो शपथ ग्रहण गराइदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई यो शपथ म हस्तान्तरण गर्न चाहन्छु।
माइक पनि
माइक
यहीँ होइन न, उहाँले यहीँबाटै दिने हो, यहीँबाटै दिने हो।
तपाईँ
यो होइन त,
उहाँहरूले लेख्नुभयो, यहाँ मिलाउनु है सर, के उहाँले आफै लेख्नुभयो।
ठिक छ। रत्न सर माझमा आउनु न, तपाईँ माझमा बस्नु, माझमा तपाईँहरू सबैजना बस्नुभयो, सबै पदाधिकारी हुनुभयो नि होइन? हुनुभयो है। म यहाँ अब यो शपथ ग्रहणको कार्यक्रम सुरु हुन लागेको छ। आदरणीय यस अहिले नयाँ नवनिर्वाचित अध्यक्ष दामोदर ढकाल दीपक लगायत उहाँको टिम सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्दछु र साथसाथै म यहाँ शपथ ग्रहणको लागि हजुरहरूलाई तयारी हुनको लागि अनुरोध गर्दछु। म यहाँ जे वाचन गर्छु त्यो भन्नुहोला र त्यसपछि आफू आफ्नो नाम र निर्वाचित पद पनि तपाईँले आफूआफैले भन्नुहोला। म सुरु गरौँ यो शपथ ग्रहण है। म अब आफ्नो नाम भन्नुहोस् र पद भन्नुहोस्। सहकारीको ऐन अनुसार कुनै नकारात्मक भाव नलिई सहकारीको हितमा काम गर्नेछु। साथै बचतकर्ताको बचतलाई सम्मान पुर्याउनेछु भन्दै ईश्वरलाई साक्षी राखी यो प्रतिज्ञा गर्दछु। अन्यथा कानुन बमोजिम सौला बुझाउला। जय सहकारी। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको कार्यकाल सफल रहोस्, धेरै धेरै शुभकामना। र यो सहकारी बचत मैले अघि पनि भने गाेंगबु क्षेत्रको टोखा नगरपालिकाभित्रकै नम्बर 1 सहकारीको रूपमा हजुरहरूको प्रयत्नले बनोस् र हामी पनि हजुरहरूको खुसीमा सँगै साथ दिन सकौँ। हस्, धन्यवाद।
अब यस पछाडि यस सहकारी संस्थाका नवनिर्वाचित अध्यक्ष दामोदर ढकालज्यूलाई आफ्नो दृष्टिकोण राखिदिनका लागि यस स्टेजमा आमन्त्रण गर्दछु।